Hello everyone. So Tribhuvan युनिभर्सिटीले लामो समयको ग्याप पछाडि तपाईहरुको फर्म खोलिसकेको छ। 4 वर्ष स्नातक तह तेस्रो वर्ष, that is bachelors third year लेभलको फर्म खुलिसकेको छ। कुनको त 4 वर्ष ब्याचलर्सको थर्ड इयरको रेगुलर र पार्सियल दुईटैको लागि भनेर एक्जामिनेसन फर्म खोलिसकेको छ। सो 2082 साल मङ्सिर 25 गते फर्म खुलेको कुरा त धेरैजनाले थाहा पाइसक्नु भएको छ, isn't it? र यो फर्म खुले सँगसँगै अब तपाईहरुमा एक्जामिनेसनको तयारी गर्ने हुटुटी पनि चलेको छ र एक्जाम कहिले होला भन्ने पनि हुटुटी छ। सो don't worry, हामी अहिले मङ्सिरमै छौँ हैन। अनि हामीले फर्म हेर्दाखेरि यहाँ के भनेको छ भनेदेखि तपाईहरुको फर्मको म्याद भनेको पुष मसान्तभरि छ फर्म बुझाउने म्याद, राइट? र माघको 1 गतेदेखि 7 बजेसम्म चाहिँ पैसा धेरै हुनेहरूको लागि भनेको छ। That is दोब्बर दस्तुरमा फर्म बुझाउने म्याद चाहिँ कहिले छ त माघ 1 गतेदेखि माघ 7 गतेसम्म छ है। सो तपाईँ अब पुसभरिमै बुझाउने या डबल दस्तुर तिरेर माघमा बुझाउने हैन, option is up to you. अनि यो फर्म खुले सँगसँगै धेरै विद्यार्थीहरूले अब कन्ट्याक्ट गर्न थाल्नुहुन्छ हामीलाई हैन। सर अब हामी त यस्तो यस्तो छ, यो यो परिस्थिति छ, हाम्रो रेगुलर कलेज जान पनि भ्याएको छैन, यो यो समस्या छ र यो समस्याले गर्दाखेरि चाहिँ क्लास चाहिएको थियो भनेर हामीलाई पनि थुप्रै विद्यार्थीहरूले सम्पर्क गर्नुहुन्छ र त्यसरी सम्पर्क गर्ने विद्यार्थीहरूलाई हामीले अहिलेसम्म निराश बनाएका छैनौँ। ओके, एउटा भेरी अफोर्डेबल फी स्ट्रक्चरमा हामीले क्लास रनिङ गराइरहेका छौँ। मैले त भर्खरै एउटा क्लासै पनि सकाइसकेँ पढाएर है। अब के छ भने यदि तपाईँले अहिलेसम्म क्लास लिनु भएको छैन, कलेज पनि एटेन्ड गर्नु भएको छैन, जागिरको सिलसिलामा तपाईँ out of city, out of home हुनुहुन्छ अथवा एडमिसन गरेको कलेजभन्दा टाढा जानुभएको छ आफ्नो कर्मक्षेत्रमा, isn't it? यस्ता खालका विभिन्न चाहिँ समस्याहरू छ भनेदेखि तपाईँका लागि एउटा उत्तम विकल्प हुनसक्छ इङ्ग्लिस गुरु नेपाल। र हामीले चाहिँ बेसिकली है हामीले प्रोभाइड गर्ने क्लास भनेको यो थर्ड इयरको लागि जम्मा दुईटा विषयको मैले प्रोभाइड गर्छु। एउटा कम्पलसरी इङ्ग्लिस जसको तपाईँले नियमित कक्षा पाउनुहुन्छ। अब यो भिडियो पब्लिस भएको 6 देखि 7 दिनभित्रमा हामी क्लास सुरु गर्छौँ। 6-7 दिन चाहिँ हामी स्टुडेन्ट्सहरूलाई ग्यादर गर्नको लागि भनेर टाइम राखेको हुन्छौँ। रजिस्टर हुन सक्नुहुन्छ तपाईँ पनि आवश्यक छ भनेदेखि है। र मेजर इङ्ग्लिस भिजुअल आर्ट्स हैन, जो तपाईका लागि बिल्कुल नयाँ विषय छ, because त्यहाँ तपाईले फोटोग्राफी पढ्नुपर्छ होला, भिडियो पढ्नुपर्छ होला, डान्स पढ्नुपर्छ, सिनेमा पढ्नुपर्छ, isn't it? यो विभिन्न कुराहरू पढ्नुपर्छ र त्यो चाहिँ टेक्निकल माइन्ड भनेको टेक्निकल कुराहरूमा अलिकति दखल नभएको विद्यार्थीहरूका लागि अलिकति प्रब्लमेटिक पनि हुन सक्छ। सो त्यो विषयको चाहिँ तपाईले रेकर्डेड क्लास भेट्नुहुन्छ, किनभने मेजर इङ्ग्लिस लिने विद्यार्थीहरूको सङ्ख्या अलिकति कम छ अनि रेगुलर क्लासमा चाहिँ मैले सङ्ख्या पुर्याउन सक्दिनँ। अब थोरै सङ्ख्यामा राखेर मैले लामो चाहिँ क्लास गराउन सायद त्यो मलाई अलिकति चाहिँ गाह्रो हुने भएका कारणले गर्दाखेरि मैले त्यो पनि गरेको हुन्न हैन। तर I have the recorded class. Recorded class भनेको के त भन्दाखेरि क्लासकै लेक्चरलाई रेकर्ड गरेको छ विथ PDF notes हैन, त्यो तपाईले पाउनुहुन्छ र त्योबाट भेरी गुड मार्क्स चाहिँ मेरो विद्यार्थीहरूले योभन्दा अगाडि पढ्नुभएको विद्यार्थीहरूले ल्याउनु भएको छ र मसँग त्यो मटेरियल लिएर जानुहुने जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरू कोही पनि सायद फेल हुनुभएको छैन। मलाई जतिजनाले मेसेज गर्नुभएको छ, I am receiving message with excellent marks है। र तपाईँ पनि त्यसरी नै लिन चाहनुहुन्छ भने त्यो पनि उपलब्ध छ। अनि कम्पलसरी इङ्ग्लिसको हकमा कुरा गर्दाखेरि in case of compulsory English, compulsory इङ्ग्लिसको चाहिँ के छ भन्नुहुन्छ भने आउट अफ 70 यसपालि मात्रै पनि 59 सम्म लिएर आउनुभयो मेरो विद्यार्थीले है, मसँग पढ्नुभएको विद्यार्थीले है। सो रिजल्ट एक्सलेन्ट छ, राम्रो छ, किनभने मैले दुःख गरेर पढाएको छु। हरेक च्याप्टरका क्वेसन आन्सरहरू सहितको प्याकेज पाउनुहुन्छ तपाईँले। अब क्लास बेलुकाको समयमा हुन्छ, सायद 8 देखि 9 या 9 देखि 10 को टाइम हुन्छ है। फेरि सर 9 देखि 10 त राति हुन्छ, 10 बजे राति हुँदैन, टिकटक हेर्ने टाइम हुन्छ। त्यो टाइमलाई युटिलाइज गर्नुहोस्, पढ्नुहोस् हैन, र कन्टेन्टमा मजाले दखल राख्ने गरी पढ्नुपर्छ। अनि रेकर्डेड क्लास, हरेक क्लासको रेकर्ड गरेर राखिएको हुन्छ, त्यो रेकर्डेड भिडियो पनि प्राप्त गर्नुहुन्छ। त्यति मात्रै कहाँ हो र, पिडिएफमा नोट टक्क मिलेको पाउनुहुन्छ। त्यो पनि कस्तो पोइन्ट वाइज एक्सप्लानेसन गरेको हुन्छ सुरुमा है, त्यो च्याप्टरमा के छ भन्ने कुरा। अनि पोइन्ट वाइज एक्सप्लानेसन गरिसकेपछि त्यसको समरी लेखिएको छ, समरीलाई पनि एक्सप्लानेसन गर्छु हैन। र त्योबाट प्रोबेबल क्वेसन आन्सर पनि गरिसकेपछि तपाईलाई के चाहिँ बाँकी हुन्छ? बाँकी रह्यो के त तपाईँको प्र्याक्टिस गर्न। सो प्र्याक्टिस गर्ने कुरा तपाईँमा भर पर्छ। प्र्याक्टिस मजाले गर्नुपर्छ। प्र्याक्टिस गरिसके पछाडि तपाईलाई सफलताबाट कसैले पनि चाहिँ विमुख गर्न सक्दैन। मैले लास्ट इयर 107 जना विद्यार्थी पढाएको रहेछु। When I checked my WhatsApp group, त्यो मध्ये एक दुईजनाले चाहिँ सर यस्तो यस्तो कारणले गर्दाखेरि मेरो एक्जाम बिग्रियो भनेर मेसेज गर्नुभएको छ। अदरवाइज मोस्ट अफ the स्टुडेन्ट्सले मलाई सर एक्जाम राम्रो भएको छ हैन, thank you very much भनेर राम्रा राम्रा मेसेजहरू पठाउनु भएको छ। ती मेसेजहरू हेर्दाखेरि आहा, I did something good भन्ने फिल हुन्छ मलाई पनि हैन। र तपाईँ पनि त्यही मेसेज पठाउने विद्यार्थी मध्येमा पर्न चाहनुहुन्छ भने कन्ट्याक्ट अस। कन्ट्याक्ट नम्बर तपाईँले यहाँ तलपट्टि बिचबिचमा देखिराख्नु भएको छ। डाइरेक्टली वाट्सएपमा मेसेज गर्नुहोस् हैन। हामी कोर्सको लागि चाहिने त्यो तपाईँको चाहिँ sir BA third year compulsory English, BA third year major English भनेर मात्रै पठाउनु भयो भनेदेखि I will respond you instantly. म आफैले रेस्पोन्ड गर्छु तपाईँलाई र क्लासमा पनि इनरोल गरौँला हैन। कोर्सको फी त्यत्रो धेरै छैन। तपाईँले फिजिकल क्लास लिनुभयो भने गाडी भाडाभन्दा कम पर्छ है। गाडीमा ट्राभल गरेर क्लास लिनुहुन्छ नि, त्यो क्लास लिन गएको आएको गाडी भाडाभन्दा कम फी हुन्छ। That is मैले 3000 रुपिज लिइरहेको छु। विगत यो 4 इयर्सको कोर्स सुरु भएबाट नै 3000 रुपियाँ फी लिइरहेको छु। तपाईँले पाउने, तपाईँलाई पनि त्यति नै हो फी, त्यहाँभन्दा बढी छैन। ओके, त्यति फी चाहिँ तपाईँले ट्राभल गर्दै चाहिँ स्पेन्ड हुन्छ। अनि यो जाडोको बेलामा गाडीको धुलो धुवाँ पल्युसन, isn't it, time killing, जाने आउने अर्को 1-1.5 घन्टाको टाइम, यो सबै हेर्नुहुन्छ भनेदेखि मैले लिने फी भनेको that is nothing, केही पनि होइन, isn't it? मैले त्यो केही पनि होइन बराबरको फीमा तपाईँहरूलाई मैले कोर्स प्रोभाइड गर्छु। त्यति मात्र क्या, अब ल क्लासमा अलिकति केही कन्फ्युजन भयो अरे होइन, एकछिन छुटेछ अरे, कहिलेकाहीँ बिरामी भइएको हुन्छ, कहिलेकाहीँ अलिकति चाहिँ काम परेर फुत्त बाहिर निस्किनु पर्ने भएको हुन्छ, त्यो बेलामा के गर्ने त? छुटेपछि त छुट्यो फिजिकल क्लासमा, isn't it? तर यहाँ के हुन्छ, कम्प्लिटली रेकर्डेड क्लास पाउनुहुन्छ तपाईँले, 100% रेकर्ड गरिएको हुन्छ। From the beginning, good evening भनेकोबाट चाहिँ गुड नाइट भनेसम्मको चाहिँ क्लासको रेकर्ड पाउनुहुन्छ। भनेको you will miss nothing. अनि त्यहाँ नोट पनि पाइहाल्नुहुन्छ पिडिएफमा। त्यति भइसकेपछि तपाईँले आफ्नो टाइममा बसेर पनि you can cover that course, तपाईँले मजासँगले कोर्सलाई कभर गर्न सक्नुहुन्छ। Okay, so you are heartily welcomed है त। तपाईँहरूलाई एकदम सहृदयताका साथ स्वागत गर्दछु। अनि अरू केही बुझ्न मन छ भनेदेखि वाट्सएपमा कल गर्नुहोला अथवा मेसेज गर्नुहोस्। बेसिकली मेसेज गर्नुहोस्, because most of the time म क्लासमै बसिरहेको हुन्छु। अनि क्लासमा बसेको बेलामा कल रिसिभ नहुन सक्छ, रिसिभ भएन भनेदेखि चाहिँ सरले त फोन पनि उठाउनु हुँदो रहेछ भन्ने इम्प्रेसन किन पार्ने, मेसेज गर्नुहोस्, I will be responding you. अनि क्लास बसौँ, पढौँ। र तपाईँ जस्ता साथीहरूलाई पनि त क्लास चाहिएको हुनसक्छ, isn't it? होइन? तपाईँ जस्तै साथीहरूलाई क्लास चाहिएको हुनसक्छ। सो साथीहरूलाई पनि ट्याक्क पारेर चाहिँ ल यहाँनिर चाहिँ मदन सरले क्लास सुरु गर्न आँट्नु भएको रहेछ भनेर यसो मेसेज फरवर्ड गरिदिनुहोस्, यो भिडियोलाई फरवर्ड गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, so that they can also be a part of our class, होइन? र रिजल्ट राम्रो आउँछ। पढ्नुपर्छ, पढेपछि अगाडि बढिन्छ। मैले आजलाई यति भने, अबको एक हप्ताभित्रमा हामीले क्लास सुरु गर्छौँ है। र पुस अनि माघको 15-20 सम्ममा सक्ने गरी है रुटिन के तरिकाले आउँछ त्यो हेरौँला। रुटिन अलिकति चाँडै आउने भयो भने हामी स्याटरडे पनि क्लास गर्छौँ तपाईँहरूको कोर्स कम्प्लिट गर्नका लागि। अब फागुनको अन्तिम अन्तिमतिर हुने भएछ भनेदेखि त रिल्याक्स भएर सकिहालिन्छ, किनभने पुससँगै छ माघसँगै छ। फागुनको पहिलो हप्तामा गरे पनि चाहिँ त्यत्रो धेरै आत्तिहाल्नु पर्दैन। Okay, so this is how we are conducting our class. Contact गर्नुहोस् अनि साथीलाई पनि सेयर गर्नुहोस् है। र सबैजनासँग क्लासमा भेट्ने बाचा कसम गर्दै अहिलेलाई भने bye, see you in the class.